हाम्रो यो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि बर्थडे मनाउँदा बत्ती एकछिन बाल्ने अनि फुकेर मार्ने। यो फुकेर मार्ने चलन चाहिँ के हुन्छ भन्दाखेरि मेरो विचारमा चाहिँ यो अलिक आयु बढाउनुलाई होइन, छोटाउनुलाई जस्तो पो लाग्छ हौ। फुकेर मार्नुभन्दा पनि राम्रो शुभ कार्यमा चाहिँ अब दिउँसो बाल्यो भने बेलुका रातभरि पनि बाल्नुपर्छ भन्ने चलन छ। यता हाम्रो डाइरेक्टर सर पनि हुनुहुन्छ।
टुपा टुपा जलाउन, टुपा टुपामा
Happy birthday to you.
सबलाई त्यही देऊ, सबलाई अलिअलि खुवाइदे, त्यसलाई सबै खुवाइदे, तिमीले खाँदा नि हुन्छ।
सबैलाई खुवाइदियो,
भयो ल।
पिल्ला चाहिँ कहाँ?
त्यसको नाम होइन नि।
तपाईँ चाहिँ ठुली?
हजुर, म त ठुली।
ल ल पहिला छिटो
कुचेर फाल्नु हुँदैन, यो शुभ कार्य।
लु हाम्रो छोरोलाई
इलामको, फेरि यो इलामको छोरो है फेरि।
इलामको है हाम्रो भाइ चाहिँ।
हजुर, इलामको पनि आइपुग्छन् खोटाङमा त कहाँ कहाँको आइपुग्छन् खोटाङमा त। यो एउटा चाहिँ भचुरको, यतै नेर्पाको हो।
यो पुसपुसी पुछेर झार्नु त्यो
नाक चाहिँ अलिक ठुलो बनाउनु खोजिरहेछ यो मेरो भदैले। अब
ऊ शुभ कार्य फ्याँक्नु त हुँदैन।
ल भयो नि त भिडियो
हो। ल अब गाइसहरू हाम्रो यहाँनिर केक बाँड्ने योजना हुँदैछ। अब कार्यक्रम पनि सक्यो, अब यसपालिको बर्थडे यतिमै होला। आज यो केक भन्ने चिज चाहिँ प्रत्यक्ष मैले हेर्नु पाएँ। मैले चाहिँ भिडियोतिर यसो देख्थेँ, तर केक चाहिँ यस्तो हुँदो रहेछ। मैले आज चाहिँ प्रत्यक्ष देख्नु पाएको छु।
बिहारीले बनाएको होला,
भइहाल्छ नि तपाईँहरू। ल हामी यसरी केक बाँड्दैछौँ। उहाँ दाजुलाई पनि, यता हाम्रो आमालाई पनि केक दिएका छौँ, बसेर खानु होला।
यहाँ रातचामलिङ पनि
रातचामलिङ पनि पर्यो होइन। यो चाहिँ कसलाई हो फेरि अब?
तपाईँलाई।
ल यो केक
थप्न ऊ दादा।
हुँदो रहेछ।
गुलियोमा त मान्नुपर्छ नि यो।
ल है, मिठो रहेछ है केक।